हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ बाटोबाट भ्लग स्टार्ट भयो भालुचोकदेखि। यहाँ आएर पुरी खाँदैछु। म चाहिँ इलामसम्म हिँडेको, त्यहाँ काम सकेर अनि बादमा बिर्तामोडै जान्छु, त्यहाँ काम छ। ल हेर्दै गर्नु होला साथीहरू, बाटोबाट स्टार्ट भयो। पानी परिरहेको छ एकदमै, रोकिने चान्सै छैन। आँखा पनि सुन्निरहेछ यार, मेरो आँखा सुन्निरहेछ। ओइ साथीहरू, फाइनल्ली म चाहिँ राँके बजार आइसकेँ। राँके चाहिँ यस्तै हुन्छ प्रायः जसो मौसम। इलाम आइपुग्यो, काम हुँदैछ, काम हुँदैछ अब एकछिन। ओ साथीहरू, म चाहिँ अहिले ठ्याक्कै माइखोलादेखि माथि आएर यहाँ रेडबुल एक्सट्रिम खाएर अनि म यहाँबाट हिँड्न आँटेको। अहिले चाहिँ पानी परेको छैन, तर पनि रेनकोट लाउने, अलि माथि परिहाल्छ, त्यही भएर अब यतातिर चाहिँ लाग्ने हो म। बाटो यस्तो छ। म चाहिँ इलाममा काम सकेर अनि हिँडेको। इलाममा स्कुटी पास गर्नु थियो, स्कुटी पास गरियो, काम पनि भयो। नारायण सर उता फर्किनु भयो, म यता झरेँ। मेरो बाइक हल्का देखाउनु छ अनि भोलि फर्किन्छु भनेको, रात साँझ भए पनि भएन भने पर्सि फर्किने हो, बालै फरेर। ल मोटो भ्लग गरेको थिएँ मैले उता, त्यो क्यामेरा एङ्गल डाउन भएछ क्या साह्रो, एङ्गल डाउन भएछ। अनि त्यस पछाडि त राम्रै भन्यो भने त्यो त के हाल्नु, अब चाहिँ गर्छु म मिलाएर। ल हेर्दै गर्नु होला है त साथीहरू। ल फाइनल्ली साथीहरू, अब चाहिँ म लागेँ, हुस्सी लागिरहेको छ यस्तो। माइखोलादेखि माथि आएर रेडबुल खाइयो, त्यस पछाडि उकालो लाग्यो। अब यस्तै छ साथीहरू। त्यहाँ जाममा परियो निकै बेर परियो जाममा, लगभग 40 मिनट जति जाममा परियो, बाटो बनाउँदै रहेछ। अघि मोटो भ्लग गरेको होइन, एङ्गल मिलेन छ। त्यस पछाडि त अनि छैन नि हौ, मेरो यो बाइक त यसरी पो देखिरहेछ त, अचम्म यार। त्यहाँ आएर भिडियो चेक गरेको, त्यसका बादे त्यस पछाडि अनि फेरि अहिले चाहिँ एङ्गल मिलाएको छु। अब कतिको मिल्यो एकचोटि माथि पुगेर हेर्छु म। अझै मेरो माइकको मिलेकै छैन जस्तो छ हौ, मेरो बोली पो यस्तो छ कि के पो भएको छ हौ, म त खै मिलेकै देख्दिनँ त अनि सुन्दिनँ त साथीहरू, के पो भयो? यसो कसैलाई आइडिया छ भने दिउँ न हौ। कसैले DJI Osmo pocket ए DJI Osmo नानो चलाउनु भएको छ अनि DJI mic चलाउनु भएको छ भने सेटिङको आइडिया दिउँ न साथीहरू। यो त लास्टै भयो यार मेरो त। अहिले त झन् थुर्रिरह होला, अहिले त अब त्यो मास्क पनि लगाइरहेको छु अनि सिसा हेलमेट पनि सिसा लगाएको छु। 3:38 भयो भनेपछि अब म 1.5 घन्टामा त बिर्तामोड पुग्दिनँ होला पक्कै, 5:30मा चाहिँ पुग्छु होला। रुगा लागिरहेछ उस्तै, आज झन् दिनभरि भिजेर अब कति चिसो लाग्ने हो। अब आज चाहिँ टक्क सालीकोमा भनौँ न, अब घर एक ठाउँमा छ, होटल एक ठाउँमा छ। अब साडु भाइको होटल छ, त्यहाँ गएर बस्ने, कति अरूकोमा बस्नु, कहिलेकाहीँ आफ्नोकोमा पनि जाउँ न भन्ने कुरो। यसो के गर्छ हौ यो बाइक, खाँडा गरेर खुडुक गर्छ त यार, कबाडी नै भइसक्यो कि के हो 5000 किलोमिटर कुद्दैमा।
त्यस्तो त नहुनु पर्ने हो त्यति छिटो त। ल आवाज कस्तो आइरहेछ साथीहरू भनिदिनु होला है। अब मैले बोल्ने यति नै हो, नर्मल हाई भन्छु यसलाई चाहिँ म होइन, मिडियम हाई, नर्मल पनि होइन मिडियम हाई। अझै नर्मल बोल्दा त म सानो बोल्छु, अब फुल हाई चाहिँ मसँग भोल्युम छैन, मेरो भोल्युमले काम गर्दैन फुल हाईको लागि चाहिँ, मिडियम हाई चाहिँ यसो काम गर्छ। हुस्सी लागेर बाटो यस्तो छ। अघि उता यस्तो पहिरोहरू सबै देखाएको थिएँ, अनि के अरे बाटोहरू सबै देखाएको थिएँ, हाम्रो अर्जुन भाइको सामान दिएको पनि देखाएको थिएँ। त्यो त भएन छ यार लास्टमा त भिडियो त भएछ कि कुप्रो न कुप्रो नि, त्यो धेरै एङ्गल तल भएछ। बिहान मैले नमिलाई हालिरहेको थिएँ नि त, त्यस्तै भएछ। अनि हेर्दै हेरिएन डिस्प्लेमा, अनि अहिले चाहिँ अब त्यहाँ मिलाएको छु अलिकति, हेरौँ कस्तो हुन्छ। हेलो, यो चाहिँ कस्तो दामी ठाउँ देखिँदो रहेछ। ल ल साथीहरू, म चाहिँ अब कस्तो मेरो के मिल्दैन मिल्दैन यार। अब त्यो माइक अर्को जोडेको, कहिले माइक अफ भएछ भएछ, जहाँमा आम त्यो अफ भएको हो कि अब अफ भएको हो कि के भन्छ, गेन जिरो बनाइदिएको थिएँ, त्यो गेन पो सानो भएर सानो आवाज सुनेको हो कि थाहै भएन यार। सानो पो आएछ यहाँ रोकेर यसो हेरेको त हुसी लागेर यस्तो छ। अब यो 5:14 मिनटमै त यति अँध्यारो हुने त होइन बेला, मलाई राम्रोसँग थाहा छ। अब हुसी लागेर बाटै देखिँदैन कि हेर्ने। अब अहिले चाहिँ माइक कस्तो आइरहेछ यार, टेन्सन भयो यार, यस्तै हुन्छ क्या यो के भन्छ नि यो क्या गुन्डाको बनेका रे बाबा तँ भने जस्तै त्यो भ्लगर बन्ने कोसिस गर्दा कहाँबाट हुनु यार, दिमाग खराब यार। त्यो आफ्नो सेक्टरको कुरै होइन, भ्लगर बन्ने भने कहाँबाट हुन्छ त। त्यसका बाजे कसको फोन आयो यार, फोन पनि कति आएको यार, इयरफोन जोडेको छैन, झोला बोकेर हिँडिरहेको छु। म पनि उस्तै हो, अल्छी गर्छु, नत्र बोल्दै हिँड्न हुन्थ्यो। यस्तो अँध्यारो छ बाटो है, हुसी लागेर हो यो साथीहरू, फेरि सब हुसी लागेर हो यो। अब सिसा त ग्लास त लाउनै हुँदैन, बाटै छैन झन्, गाडी पनि देखिँदैन अगाडि। अन्त सिसा खोलेर बरु बिस्तारो गाडी पछि पछि गयो भने बाटो देखिन्छ। ल फाइनल्ली रात पऱ्यो है साथीहरू, त्यहाँ एकछिन बसेर माइक साइक मिलाएको, अघि डिस्कनेक्ट भएछ कि क्या र, अनि साउन्ड राम्रो आएन छ, नत्र भने चाहिँ बबालै आउँदो रहेछ माइक टूबाट। अहिले चाहिँ माइक थ्री नै जोडेको छु, यसको पनि गेन बढाउनु पऱ्यो एकचोटि भनेको, भेट्दै भेटिनँ फेरि त्यो कसरी कहाँनिर अप्सनै भेटिनँ क्या फेरि मैले अचम्म। त्यो माइकको चाहिँ अटो अफमा रहेछ, अनि त्यो कुनै कति मिनट पुगेपछि अटोमेटिक अफ हुन्छ नि त, अनि त्यही भएर चाहिँ त्यो मिलेन छ क्या, त्यही भएर अफ हुँदो रहेछ। नत्र माइक टूबाट चाहिँ मलाई आवाज बबाल लाग्यो। त्यो थोरै सानो क्लिप छ, म त्यो हाल्नु पऱ्यो। अनि अहिले यो माइक थ्रीबाट हो, कुन चाहिँ बेस्ट छ त्यो चाहिँ मलाई 100% भनिदिनु है साथीहरू है, त्यति चाहिँ कमेन्टमा मलाई भनिदिनु त, बरु केही हाल्दिनँ म, यो दुइटा मात्रै भिडियो हाल्छु। ए अब पुरै अन्धकार छ नि यो बाटै कता हो कता हो, तर भिडियोमा त राम्रै देखिँदो रहेछ फेरि बाटो, हामी आँखाले पनि नदेखिँदो रहेछ। नाइट मोड अटोमेटिक राम्रो देखाउँदो रहेछ क्या। अहिले यसो त्यहाँ हेरेको अघि अब कस्तो ओभरटेक गर्नै नसकिने गरी बाटो अन्धकार भइरहेको थियो, त्यहाँ बसेर भिडियो हेरेको बबाल देखाइरहेछ बा। फाइनल्ली साथीहरू म चाहिँ चाराली आइपुगेँ। चाराली चाहिँ यस्तो छ, अब राति कस्तो हुनु र, अब राति खै भिडियोमा राम्रै आउला हो, कुद्नै सकिँदैन 30-40 भन्दा 50 भन्दा, दिउँसो भए पो अलिक कुद्नु, अब ढिला भइगयो नि। के को माथि लसुनेदेखि मलाई 1.5 घन्टा लाग्दिरह्यो भने यार दिमाग खराब। तर फाइनली जे भयो भने चाराली आयो। अब यहाँबाट डाइभर्सन सुरु हुन्छ है फेरि। त्यसका बाजे पानी चाहिँ धन्न परेको छैन, कहाँ छ हो बाटो पनि परैबाट लाइट बालिदियो त, साइड लाइट त। ल है यतापट्टि है म जाने, अब बाटो कता हो, डाइभर्सन सुरु भइगयो। अब जस एसियन हाइवे हो कि ठेसियन हाइवे हो, बन्दैछ। एसियन हाइवे बनेपछि चाहिँ नि मजा आउँछ यहाँदेखि इटहरीसम्म कुद्न चाहिँ, आमामामा यस्तो मजा आउँछ नि, कुरै छोडिदिउँ न। अब वान वे हुन्छ होला, होला के हो नि त्यो, पर ठाउँ ठाउँमा अब कत्रो बनाएको छ त। अनि अब यहाँ चिप्लिन्छ यस्तोमा, स्पिड कुद्नु कुरो नि भएन। अब चन्द्र भाइको होटल फेरि मलाई थाहा छैन, खोज्नु पर्यो बिर्तामोड पुगेर, ए बिर्तामोड अरे बस पार्क पुगेर। अनि यहाँ यतापट्टि यत्रो उतापट्टि यत्रो बाटो हुँदा यहाँ सानो बाटो हुन्छ त आमामा।
हेलो साथीहरू, फाइनल्ली म चाहिँ अब बिर्तामोड आइपुगेँ। आइपुगेर खानासाना खाएर मात्रै मैले रुममा आएपछि भ्लग स्टार्ट हानेको, इन्ड हान्न खोजेको। यो चाहिँ कति भने लगभग 7 बज्न आँटेपछि आएको थिएँ, पुरै भिजेर। अनि आफ्नै साली आफ्नै साडु भाइको होटलमा आएको। अनि यहाँ पनि नयाँ घर, जस रुम राम्रै रहेछ, बबाल छ यत्तिको। यता बाथरुम छ एटेच, एसी चाहिँ छैन अहिले, एसीको काम पनि छैन। सानो टेबल छ, बेड यहाँ छ। अनि खानासाना पनि खाइसकेँ। त्यस पछाडि अब आजको भ्लग चाहिँ यति नै भन्दै, के कस्तो लाग्छ, बाटोमा धेरै मिस्टेक भएको छ। गुड नाइट है त। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सन्तोष बाजे च्यानलको नाम है।